रोजिना दिदीसँग हुँदा नि एकदमै खुसी लागिरहेको छ उहाँलाई भेट्न पाउँदा। चौतारीको बर पिपल मायालुको नजर,
मन मेरो तिमीबाट टाढा नजाओस्।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई।
एचडी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
नमस्कार दर्शकवृन्दहरू, म कार्यक्रम प्रस्तोता निशा राई फेरि पनि तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ एसटी अफिसियल टिभी। दर्शकवृन्दहरू, सदा झैँ आज पनि हामी तपाईँहरूको समक्ष विभिन्न कलाकारहरूलाई लिएर आएका छौँ र आज चाहिँ हामीसँग स्पेसल गेस्टहरू हुनुहुन्छ र दुईजना निकै राम्री राम्री यहाँ दुईजना लेडिजहरू चाहिँ हुनुहुन्छ र एकजना त अब तपाईँहरूले चिनिहाल्नुहुन्छ, नामबाट नै चिनिहाल्नुहुन्छ, मैले धेरै कुरा भनिराख्नु पर्दैन। मेरो साथमा हुनुहुन्छ बालगायिका माङ्गेना लिम्बू र साथै हुनुहुन्छ मोडल तथा एक्ट्रेस रोजिना राई र स्वागत गरौँ उहाँहरूलाई यस कार्यक्रममा। स्वागत छ तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
Thank you.
दुवैजना सन्चै हुनुहुन्छ नि?
हजुर एकदम।
हजुर सन्चै छु।
आज शनिबारको दिन घरमा बसेर केही गर्छु भन्ने प्लान थियो होला दुवैजनाको, के थियो तपाईँको प्लान?
मेरो त्यस्तो थिएन, पढ्ने मात्रै थियो।
ओके, अनि हजुरको?
मेरो त सुत्ने काम थियो।
ओके, अनि भनेपछि मौसम पनि अहिले त्यस्तै छ होइन, गर्मी गर्मी र पानी पनि परिरहेको छ, सुत्न निकै रमाइलो पनि हुन्छ र आज पनि पानी परिरहेको थियो, आउँदा त कुनै कष्ट त भएन नि?
मेरो चाहिँ नजिकै बस्थ्यो, त्यति धेरै कष्ट भएन भन्नुपर्छ।
ओके, अनि माङ्गेनालाई?
त्यस्तो भएन।
ओके, र अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त्यति धेरै व्यस्त पनि छैन, त्यति धेरै फुर्सद पनि छैन होइन, यही कलाकारितामै व्यस्त छु भनौँ न।
ओके, अनि माङ्गेना चाहिँ केमा व्यस्त हुनुहुन्छ?
व्यस्त चाहिँ मेरो गीत रेकर्डिङतिर अनि स्कुल अनि यस्तो इन्टरभ्यूतिर।
ओके, स्कुल भन्न बित्तिकै मलाई सोध्न मन लागिहाल्यो, कस्तो चलिरहेछ तपाईँको पढाइ?
एकदमै राम्रो चलिरहेछ।
एकदमै राम्रो चलिरहेको छ। अनि अहिले के छ नि, एक्जामहरू सबै सकियो या के छ?
हजुर सक्यो।
अनि रिजल्ट?
रिजल्ट अब 8 गते आउँछ।
ओके, भनेपछि मन एकदम ढुकढुक भइरह होला है, ओहो के हुने हो भनेर होइन। अनि कतिको डर लाग्छ नि तपाईँलाई आफ्नो टिचरहरूसँग?
त्यति डर लाग्दैन, तर हाम्रो एलबी सरसँग चाहिँ एकदम डर लाग्छ, डेन्जर हुनुहुन्छ।
किन हेर्दै बाघ जस्तो हुनुहुन्छ कि के हो?
होइन कि साथीहरूले पनि उहाँ त एकदम डेन्जर हुनुहुन्छ भन्छ, अनि त्यहाँदेखि हेर्दा पनि मलाई डेन्जर हुनुहुन्छ जस्तो लाग्छ क्या।
हो र, हेरेरै डर लागेको?
हजुर।
ओके, भनेपछि टिचरहरूले कुटेर त डर लागेको होइन नि?
कुटे खाएको छैन मैले अहिलेसम्म।
अहिलेसम्म हुन पनि यति राम्री यति स्विट हुनुहुन्छ, कसले कुट्न सक्छ र होइन? गीत गाएर मक्ख पारिदिनुहुन्छ होला है सबैलाई।
हजुर, कहिले कहिले होमवर्क गरेन भने गीत गाउन लाउनुहुन्छ।
भनेपछि त पनिसमेन्ट नै तपाईँको त गीत गाउने रहेछ नि त, प्र्याक्टिस पो हुने रहेछ त है स्कुलमा?
हजुर हुन्छ, म्युजिक क्लास हुन्छ स्कुलमै फेरि।
ओके, अनि तपाईँको चाहिँ अहिले के चाहिँ नयाँ बजारमा चाहिँ के आउँदैछ?
अब एउटा म्युजिक भिडियो भर्खरै हिजो मात्रै सुटिङ भएको छ, त्यो आउन लागेको छ।
ओके, भनेपछि अहिले तपाईँले सिरियलहरूमा चाहिँ कतिको खेल्दै हुनुहुन्छ या स्टप गर्नुभएको छ?
सिरियलहरू अहिले चाहिँ खेलेको छैन, स्टार्टिङ पिरियडमा चाहिँ सिरियलहरूबाटै आएको म होइन, अहिले चाहिँ छैन।
अनि किन फेरि कन्टिन्यू गर्नुहुन्छ या गर्नुहुन्न सिरियलहरूलाई?
सिरियलहरूलाई चाहिँ अहिले म गर्दिनँ होला सायद।
ओके, अनि तपाईँले सर्ट मुभीहरूमा पनि एक्टिङ गरिरहेकोहरू मैले पाएको थिएँ, देखेको थिएँ र अनि सर्ट मुभीहरूको चाहिँ के छ त्यसको चाहिँ?
सर्ट मुभी पनि अहिले नगर्ने, म्युजिक भिडियोलाई मात्रै फोकस गर्ने अहिले, अनि अरू चाहिँ पछि सोच्नुपर्छ।
किनभने म्युजिक भिडियोमा नै बढी व्यस्त रहेर या दुइटालाई सँगसँगै लानु अलिकति गाह्रो भएर?
गाह्रो चाहिँ होइन, अलिकति डाइलग डेलिभरीहरू मेरो राम्रो लाग्दैन आफूले आफूलाई, त्यही भएर।
ओके, अनि माङ्गेना, अहिले तपाईँको यो स्कुल र म्युजिकलाई दुवैलाई सँगसँगै लानु कतिको गाह्रो परिरहेछ?
गाह्रो भइरहेछ, स्कुल पनि रेगुलर जानुपर्छ, अनि तर बिहान म रियाज चाहिँ रेगुलरै गर्छु।
बिहान कति घन्टा गर्नुहुन्छ?
बिहान उठेपछि 8:30 बजीसम्म गर्नुपर्छ।
8:30 बजीसम्म गर्नुहुन्छ? अनि होमवर्क चाहिँ कतिखेर गर्ने नि?
होमवर्क म राति नै सक्छु।
राति कति बजीसम्म बसेर सक्नुहुन्छ? बोर्डिङ स्कुलको त धेरै होमवर्क हुन्छ।
धेरै हुन्छ, म होमवर्क नसकी चाहिँ सुत्दिनँ।
आहा, कस्तो गुड स्टुडेन्ट हुनुहुँदो रहेछ। त्यस्तै भएर तपाईँ अलिक टिचरले चाहिँ पनिसमेन्टको रूपमा पनि तपाईँलाई चाहिँ गीत नै गाउनु दिनुभयो होला है।
हजुर।
ओके, लकी हुनुहुँदो रहेछ नि त नि, आफ्नै कलाबाट चाहिँ पनिसमेन्ट पाउनु त सजिलै पनिसमेन्ट पाउनु हुँदो रहेछ है।
हजुर।
ओके, अनि स्कुलमा पनि म्युजिक क्लास बस्नुहुन्छ?
बस्छु।
ओके, अनि अहिले चाहिँ तपाईँ चाहिँ एक्टिङ पनि राम्रो गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ, हो त?
खासै राम्रो त गर्दिनँ म।
खै मलाई त त्यस्तो लागेन, मैले देखेको थिएँ राम्रो गर्नुहुन्छ जस्तो लाग्यो। कसले सिकायो तपाईँलाई एक्टिङ गर्न चाहिँ?
यो चाहिँ मैले आफै सिकेको हो टिकटक हेरेर।
हो र? ओके, भनेपछि तपाईँ टिकटक हेर्नुहुन्छ। अनि टिकटक चाहिँ बनाउनुहुन्छ कि बनाउनुहुन्न नि?
बनाउँछु।
बनाउनुहुन्छ?
हजुर।
ओके, रोजिनाजी, तपाईँको चाहिँ अहिले निकै बजारमा चाहिँ नयाँ म्युजिक भिडियोहरू आइरहेको छ र म्युजिक भिडियोमै व्यस्त पनि छु भनेर पनि भन्नुभयो। अनि दर्शकबिनहरूको चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ नि?
दर्शकहरूको प्रतिक्रियाले नै हामी आर्टिस्टहरूलाई अझै हौसला मिल्ने हो होइन। एकदमै राम्रो राम्रो रेस्पोन्सहरू दिइरहनु भएको छ। काम सबैले दर्शकहरू आजभोलि एकदम बाठो भइसक्नुभयो होइन, सबैजनाले कामलाई मन पराइदिनुहुन्छ, हामीले गरेको कामलाई रेस्पेक्ट गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ, राम्रै भइरहेछ भनौँ न।
ओके, भनेपछि दर्शकबिनहरूको साथ र सपोर्ट निकै पाइरहनु भएको छ। अनि तपाईँको घर खोटाङ भन्नुभयो है, खोटाङमा किन सबैजना खोटाङकै कलाकारहरू चाहिँ आइरहनु भएको छ नि, तपाईँ किन होला, के जस्तो लाग्छ नि त्यो चाहिँ?
किन त्यो चाहिँ थाहा भएन, अब सबैजना भन्दा पनि हुनुहुन्छ धेरै जसो, किन थाहा छैन,
कि खोटाङकै हावापानी नै त्यस्तै भएर हो कि के हो?
हुनसक्छ।
ओके,
त्यसो पनि नभनिहालौँ न फेरि होइन, अन्त ठाउँको आर्टिस्टहरू पनि धेरैजना हुनुहुन्छ, फेरि उहाँहरूले मलाई धेरै गाली गर्नु होला कमेन्टमा।
सायद त्यस्तो त गर्नुहुन्न होला। अनि ओके, अनि माङ्गेनाजी,
हजुर।
मलाई तपाईँको गीत सुन्न मन लाग्यो,
हुन्छ।
सुनाउनुहुन्छ?
हुन्छ।
कुन गीत सुनाउनुहुन्छ हामीलाई?
हिजो मात्रै हाम्रो यो गीत चाहिँ रेकर्ड भएको, त्यही गीत गाएर सुनाउन चाहन्छु।
ओके
शब्द रहेको छ सुजी लिम्बूज्यूको अनि सङ्गीत हाम्रो लेखनाथ चेम्जोङज्यूको।
ओके,
आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा, वर्षौँ भयो मलाई छोडी कहाँ गयो, तिमीलाई खोज्दा खोज्दै हराइगयो, आमालाई भेट्ने सपना सपनै भयो, आमा मेरी आमा, आमा मेरी आमा। Thank you.
Wow, निकै नै राम्रो गीत, मन छुने गीत तपाईँले गाउनुभयो। र तपाईँको मैले योभन्दा अगाडि पनि एउटा गीत सुनेको थिएँ, छोरीसँग रिलेटेडको गीत सुनेको थिएँ होइन, र आज चाहिँ आमासँग रिलेटेडको गीतहरू तपाईँले गाइरहनु भएको छ। अनि तपाईँ चाहिँ छोरी र आमाकै मात्र चाहिँ किन
त्यस्तै।
त्यस्तै?
हजुर।
कि त उसलाई सोध्ने होइन नि त, उसलाई लेखिदिने, शब्द लेख्ने मान्छेलाई सोध्नुपर्छ।
रचनाकारलाई सोध्नु पर्ने हो नि त खास त।
ए हो र? ओके, होइन चुज त तपाईँले गर्नुहुन्छ नि त, मैले गीत गाउने या नगाउने भनेर चाहिँ नि होइन। ओके, र हाम्रो रोजिनाजीलाई चाहिँ तपाईँले निकै म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ, निकै मोडलहरूसँग, तपाईँलाई त्यति धेरैसँग खेल्दाखेरिमा सबैभन्दा बढी कम्फर्टेबल फिल भएको अथवा रमाइलो मोमेन्ट चाहिँ सेयर गरिदिनुहोस् न हामीलाई।
रमाइलो छ जुन सुटिङ गर्दा पनि हुन्छ होइन, किनभने नयाँ नयाँ युनिटसँग काम गर्दा होइन केही कुराहरू सिक्ने मौका पाइन्छ। अनि मलाई एकदमै कम्फर्टेबल लागेको चाहिँ के भन्छ, एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ होइन निरजन प्रधान दादा, उहाँसँग काम गर्दा चाहिँ मलाई एकदम कम्फर्टेबल फिल भएको थियो, किनभने उहाँले टाइमिङहरू मलाई याद गराइरहनु भएको थियो। अनि यो यसो गर भनेर हेल्प गरिरहनु भएको थियो। त्यही भएर निराजन प्रधान दादासँग चाहिँ एकदमै कम्फर्टेबल भएको थिएँ म चाहिँ।
ओके, अनि हामीले अब जुनै पनि फिल्डहरूमा आउँदाखेरिमा स्ट्रगल त गर्नुपर्छ नै होइन, लाइफमा अब स्ट्रगल बिना त सायद लाइफ पनि छैन नै होला होइन। सो तपाईँले चाहिँ कस्तो स्ट्रगलहरू गर्नु पर्यो त यो फिल्डमा आउनको लागि?
स्ट्रगल धेरै नै गर्नुपर्छ होइन। स्ट्रगल I think सबैको एकदम दुःख लाग्दो नै हुन्छ होइन। त्यसै थियो भनौँ न, अब मेरो नि त्यति धेरै नखुला मलाई, स्ट्रगल नै गरेर आएको भनौँ न।
ओके, भनेपछि जे होस् त्यही स्ट्रगलको कारणले गर्दा त आज तपाईँ यहाँसम्म हुनुहुन्छ होइन। अनि हाम्रो माङ्गेनाले चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो?
त्यस्तो भएर।
त्यस्तो भएन, तर गर्दैछु होइन, अझ राम्रो बन्ने प्रयास गर्दैछु। ओके, माङ्गेनाले चाहिँ भन्नुभयो स्ट्रगल अब खासै भएको छैन, तर जुन हुन्छ नि तपाईँ एउटा बालगायिका हुनुहुन्छ होइन, र अहिले निकै ठुलो ठुलो सिङ्गरहरूसँग चाहिँ कम्पिटिसन गर्नु पर्दाखेरिमा चाहिँ कतिको गाह्रो भइरहेछ?
कम्पिटिसन गर्न त गाह्रै हुन्छ, तर अहिले म सानै छु, त्यस्तो कम्पिटिसन गरेको छैन।
ओके, तर पनि जे होस् सानो भएकोले, गीत पनि राम्रो राम्रो भएकोले, स्वर पनि राम्रो भएकोले तपाईँलाई दर्शकबिनहरू चाहिँ रुचाइरहनु भएको छ होइन?
हजुर।
ओके, तपाईँले जुन राइसपाल राईसँग गाउनुभएको छ नि गीत, त्यो गीत गाउँदाखेरिमा चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो नि?
हजुर। त्यो गीत गाउँदाखेरि चाहिँ मलाई मेरो साथीहरूको एकदमै याद आइरहेको थियो, एकदमै अब माया खालको गीत थियो त्यस्तो।
ओके, साथीहरूकै याद आउनुको कारण चाहिँ अरूको नआएर?
किनभने मलाई मेरो साथीहरूले एकदम माया गर्नुहुन्थ्यो अनि त्यस्तै म तिमीलाई एकदम माया गर्छु भन्नुहुन्थ्यो, सधैँभरि तिमीलाई यसरी माया गर्छु होइन।
ओके, साथीहरूको मायाको कारणले गर्दा। त्यसो भएदेखि अहिले दर्शकबिनहरूलाई चाहिँ त्यही गीत सुनाइदिनुहोस् न त, हुन्छ?
हुन्छ। शब्द सङ्गीत हाम्रो सोमाङ देम्बेज्यूको, उहाँको टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु मलाई यो गीत गाउनु दिनुभएकोमा। यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरिघरि यसै गरी माया गर्छु जुनीभरि, घरिघरि यसै गरी माया गर्छु जुनीभरि। ओ ओ ओ ओ Thank you.
Wow, निकै राम्रो। तपाईँले यो गीत गाउँदा नि मैले एउटा इन्टरभ्यूमा चाहिँ हेरिरहेको थिएँ, यो मनले रोजेको मनिषलाई भनेर तपाईँले त्यतिखेर भन्नुभएको थियो है। र तपाईँको प्राय इन्टरभ्यूहरू चाहिँ मैले मनिषसँग नै प्राय देखिरहेको हुन्थेँ। आज तपाईँको साथमा मनिष हुनुहुन्न, रोजिना दिदी हुनुहुन्छ, कस्तो फिल भइरहेको छ नि?
अब मनिष पनि एउटा बेस्ट फ्रेन्ड छ मेरो, अनि उसलाई पनि म धेरै मिस गर्छु जहिले। अनि अब मनिषलाई भन्दाखेरि चाहिँ ऊ मेरो बेस्ट फ्रेन्ड हो, फ्रेन्डहरूलाई भनिहाल्छ जसले पनि। अनि रोजिना दिदीसँग हुँदा नि एकदमै खुसी लागिरहेको छ उहाँलाई भेट्न पाउँदा।
ओके, भनेपछि उहाँसँग भेटेर चाहिँ निकै खुसी हुनुहुन्छ र मनिषलाई चाहिँ एकदम मिस गरिरहनु भएको छ।
हजुर एकदमै।
ओके, र हाम्रो रोजिनाजी, तपाईँको नि उहाँसँगको भिडियो त यो हाम्रो सायद पहिलो भिडियो नै हो, र तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ नि हाम्रो माङ्गेनाजीसँग आएर इन्टरभ्यू दिन पाउँदाखेरिमा?
एकदम खुसी लाग्छ होइन, एउटा यति सानो उमेरमा उसले होइन यति राम्रो प्रतिभा भएर आएको छ यहाँसम्म होइन, उसलाई भेट्न पाउँदा मलाई नै एकदम खुसी लागिरहेछ।
ओके, अनि भनेपछि अनि तपाईँले चाहिँ निकै राम्रो गीत गाउनुहुन्छ भनेर मैले सुनेको थिएँ, के यो कुरा साँचो हो?
यो चाहिँ सरासर झुट बोल्नु भयो। गाउन त गाउँछु होइन, त्यति मिठो चाहिँ गाउँदिनँ होला सायद।
ओके, तपाईँको आफ्नै गीत पनि छ भन्ने मैले सुनेको थिएँ नि त, पक्कै पनि मिठो स्वर नभइकन त रेकर्ड त गर्नु भएन होला।
त्यो स्टार्टिङ पिरियडमा थियो होइन, अलिकति आफूले आफूलाई जज गर्ने ममा अलिकति एबिलिटी थिएन होइन त्यति बेला। सायद म त्यति बेला चाहिँ मैले राम्रै गरेको छु जस्तो फिल भयो होला, अहिले चाहिँ राम्रो लाग्दैन।
भनेपछि अहिले तपाईँलाई आफ्नै गीत सुन्दाखेरिमा राम्रो लाग्दैन, किन नि त्यस्तो?
कतिपय कुराहरू कमी भएको छ। अब केही काम जति काम गऱ्यो उति होइन एक्सपिरियन्स मिल्छ नि त, अनि त्यति कामको जति काम गऱ्यो त्यति सिक्ने मौका पाइन्छ। त्यही भएर त्यति बेला चाहिँ ठिकै लागेको थियो। अब अहिले चाहिँ कति कमी कमजोरीहरू आफैले केलाउन सकिन्छ नि त, त्यही भएर।
ओके, भनेपछि आफैले आफ्नो कमी कमजोरीहरू केलाएको कारणले गर्दाखेरिमा चाहिँ आफैलाई लाग्छ कि त्यति राम्रो चाहिँ गाएको छुइनँ।
हजुर।
तर पनि मलाई किन किन तपाईँले पनि एकचोटि गीत गाएर सुनाइदिनु भयो हुन्थ्यो जस्तो लागिरहेको छ, तपाईँ गाइदिनुहुन्छ नि?
हुन्छ, म आफ्नै गीत चाहिँ गाउँदिनँ ल।
ओके, हुन्छ, अरू कुनै गीत गाउँदा नि हुन्छ।
मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिल्यै नआओस्, आधीहुरी सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मुटुमै साँचेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
ओहो, यति मिठो स्वर हुँदा पनि तपाईँले आफ्नै स्वरलाई चाहिँ राम्रो छैन भनेर भन्नुभयो। माङ्गेनालाई के लाग्यो, दिदीको स्वर मिठो छैन र?
मिठो छ।
मिठो छ है, तर उहाँले हेर्नु न आफ्नै स्वरलाई चाहिँ राम्रो छैन भनिरहनु भएको छ। तपाईँलाई त्यो कुरा त्यसो गर्नु राम्रो हो जस्तो लाग्यो कि होइन जस्तो लाग्यो नि?
फर्स्ट टाइम अब यस्तो इन्टरभ्यू लिँदाखेरि चाहिँ जसले पनि त्यसो भन्नुहुन्छ, तर मलाई उहाँको गीत एकदम मन पर्यो।
भनेपछि तपाईँले पनि फर्स्ट टाइम इन्टरभ्यू दिँदाखेरिमा आफ्नो स्वर राम्रो छैन भन्नुभएको थियो?
हजुर।
ओहो, अहिले चाहिँ कस्तो लाग्छ नि तपाईँलाई आफ्नो स्वर?
अहिले त सबैजनाले राम्रो छ भन्नुहुन्छ अनि आफूलाई पनि राम्रै छ जस्तो लाग्छ।
अरूले राम्रो भनेपछि आफूलाई पनि राम्रो लाग्न थाल्यो?
हजुर।
ओके, अनि रोजिनाजीले चाहिँ म्युजिक क्लासहरू लिनुभयो या आफै इन्ट्रेस्टले गाउनुभएको थियो?
हजुर, यो मैले फर्स्ट मेरो रेकर्डिङ गर्दा चाहिँ होइन म्युजिक क्लास जोइन गरेको थिइनँ, अनि अहिले राम्रो भनिदिनु भयो, thank you so much. केही इम्प्रुभ भयो होला सायद। मैले एक वर्ष हाम्रो डाक्टर किराँत सरसँग म्युजिक जोइन गरेको थिएँ।
ओके, भनेपछि म्युजिक क्लास जोइन गर्नुभएको थियो। अनि म्युजिक गर्दा गर्दै फेरि यता मोडलिङमा हुनुहुन्छ, अहिले फेरि आफैले अब गीत पनि मेरो स्वर राम्रो छैन भन्नुभयो। स्वर राम्रो नलागेकै कारणले तपाईँले गाउन स्टप गर्नुभयो या अरू कुनै कारण थियो?
यस्तो कि मेरो कसैको अब यस्तो के भन्छ रेकर्डिङ स्टुडियोको भित्रको भोकल राम्रो हुँदैन होइन, बाहिर राम्रो हुन्छ। सायद मेरो चाहिँ स्टुडियो भोकल राम्रो छैन जस्तो लाग्छ आफूले आफूलाई होइन, त्यही भएर पनि दर्शकहरूले नरुचाइदिनु भएको होला, मलाई मोडलिङमै देख्नलाई रुचाउनु चाहनु भएको होला जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँले चाहिँ अब म्युजिकलाई चाहिँ कन्टिन्यू नगर्ने र मोडलिङलाई नै कन्टिन्यू गर्नेमा निर्णयमा लानु भएको छ।
हजुर, अहिले चाहिँ मोडलिङलाई नै कन्टिन्यू गरिरहेको छु। अब पछि हेरौँ, किनभने एउटा गायिका बन्ने चाहिँ मेरो सपना हो। सपनालाई अलिकति पछाडि सार्दै अहिले चाहिँ दर्शकहरूको प्रतिक्रियालाई मान्दै अगाडि बढिरहेको छु भनौँ न।
ओके, भनेपछि अहिले आफ्नो सपनाभन्दा दर्शकबिनहरूले चाहेको कुरालाई चाहिँ तपाईँले बढी प्रायोरिटी दिइरहनु भएको छ होइन?
हजुर, किनभने उहाँहरूको माया हाम्रो लागि धेरै ठुलो हो नि त, उहाँहरूले माया नै गरिदिनु भएन भने त हामी आर्टिस्ट त भएको के काम।
त्यो पनि हो, दर्शकबिनले जे कुरामा रुचाउनुहुन्छ त्यही कुरालाई अगाडि बढायो भने नै राम्रो हुन्छ।
हजुर हजुर।
र मोडलिङमा हुनुहुन्छ, सर्ट मुभीहरू पनि खेल्नु भएको छ र प्लस सिरियलमा पनि एक्टिङहरू गर्नुभएको छ। अब तपाईँलाई मुभीको अफर आयो भनेदेखि चाहिँ कस्तो खालको मुभीको अफर आयो भने चाहिँ म लिन्छु र गर्छु जस्तो लाग्छ?
अहिले जस्तो मुभी आए नि नगर्ने उमा छु, किनभने होइन काम गर्दा आफूले पनि गर्न सक्छु है यो क्यारेक्टर चाहिँ भन्ने आफूमा ट्यालेन्ट हुनु पर्यो सबैभन्दा पहिला होइन। अहिले चाहिँ म म्युजिक भिडियोको लागि मात्रै फिट छु जस्तो लाग्छ, स्ट्रगल पिरियडमा छु, धेरै कुराहरू सिक्न बाँकी नै छ होइन। अहिले चाहिँ भर्खरै यो फिल्डमा त सुरुवात गरे जस्तै हो मेरो लागि, धेरै कुराहरू सिक्न बाँकी नै छ। त्यही भएर मुभीको लागि चाहिँ अहिले सोचेको छैन, अब पछि पछि चाहिँ हेरौँ।
ओके, भनेपछि पछि पछि चाहिँ अब आफूले आफूलाई निखार्दै गइसकेपछि चाहिँ मुभीको अफर आयो भने गर्छु भन्ने भयो।
हजुर हजुर। हजुर, केही एक्टिङहरूमा इम्प्रुभ आयो भने चाहिँ मुभीको अफरहरू राम्रो के भन्छ राम्रो टिमसँग आयो भने चाहिँ गर्छु। अहिले होइन, धेरै छ अझै सिक्न।
ओके, तपाईँले पहिलाको रोजिना होइन, जुन फर्स्टमा आउनुभएको रोजिना र अहिलेको रोजिनामा के भिन्नता पाउनुहुन्छ? आफैले चाहिँ आफैलाई हुन्छ नि एउटा गर्दा कम्पेयर गर्दाखेरिमा चाहिँ के भिन्नता पाउनुहुन्छ नि?
अहिले पहिला चाहिँ होइन, अब सुरुमा त कसैले चिन्दैन नि त, अनि अहिले चाहिँ धेरै थोरैले चिन्न थाल्नु भएको छ, माया पनि गरिरहनु भएको छ। अनि के भन्छ, पहिला भन्दा चाहिँ पहिला चाहिँ जिरो लेभलमा थियो, अहिले चाहिँ अलिकति एक स्टेप दुई स्टेप बढेको हो कि जस्तो आफूलाई फिल हुन्छ।
भनेपछि बढ्ने क्रममै हुनुहुन्छ, इम्प्रुभमेन्ट पाइरहनु भएको छ, जे होस् आफ्नो कामप्रति आफू सन्तुष्टि चाहिँ हुनुहुन्छ।
हजुर हजुर हजुर। मलाई आफ्नो कामप्रति सन्तुष्टि चाहिँ कहिल्यै मिल्दैन होइन। काम गर्दाखेरि सेटमा हुँदाखेरि मैले राम्रो गरेको छु भन्ने हुन्छ, अनि जब भिडियो आउट हुन्छ अनि आफ्नो काम देखिन्छ नि त, अनि यहाँ चाहिँ अझै मैले बेटर गर्न सक्थेँ भन्ने चाहिँ हुन्छ।
ओके, जे होस् आफ्नो मिस्टेक पत्ता लागेपछि त्यसलाई इम्प्रुभ गर्ने चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर।
ओके माङ्गेना, फेरि पनि एउटा गीत सुनौँ कि भन्ने लाग्यो।
हुन्छ, अब कस्तो भयो?
किन कस्तो भयो गीत सुनाउँदा सुनाउँदा ए कति गाउनु, जहिले गा भनेको छ जहिले गा भनेको छ भन्ने भयो कि के हो?
होइन, त्यस्तो होइन कि अलिक हुन्छ नि, कस्तो खै कस्तो कस्तो भयो,
कि आज अलिक अनकम्फर्टेबल फिल भयो कि के हो?
मेरो मुख साह्रै उयो भयो, दुख्यो।
दुख्यो? त्यसो भए एउटा काम गरौँ है त, मैले तपाईँको नि एक्टिङ चाहिँ हेरेको छु होइन, कुनै कुनै इन्टरभ्यूमा निकै राम्रो गर्नुहुँदो रहेछ, अनि अघि भनि हाल्नुभयो टिकटकमा हेरेर एक्टिङ सिकेको भन्नुभयो होइन, अनि उहाँ पनि निकै मिठो गाउनु हुँदो रहेछ। टिकटक तपाईँ पनि गर्नुहुन्छ होला, मैले अघि गर्दै गरेको जस्तो पनि देखिरहेको थिएँ।
हजुर, टिकटक चाहिँ गर्छु म।
ओके, त्यसो भएदेखि आज यसो गरौँ न त, उहाँले टिकटकको एक्टिङ गर्नुहुन्छ, तपाईँले गाइदिनुहुन्छ, उहाँलाई अलिक मुख दुख्यो अरे गाउनलाई।
हो?
रेडी हुनुहुन्छ?
होइन, म गर्छु।
तपाईँले गाउनु सक्नुहुन्छ नि? कुन गीत तपाईँलाई गाउँदा तपाईँलाई चाहिँ एकदम कम्फोर्टेबल फिल हुन्छ, उहाँले त्यही गीत गाइदिनुहुन्छ।
होइन, उसलाई गाउन नि दिउँ न है, म किनभने सिङ्गर होइन नि त, मेरो स्वर सुनेर दर्शकहरू इन्टरभ्यू हेर्दा हेर्दै मोबाइल छोडेर भएको।
हजुर,
त्यस्तो त पक्कै पनि नहोला, निकै मिठो भोइस छ तपाईँको पनि। माङ्गेनाले चाहिँ म अहिले मुख दियो भने एकछिन उहाँको मुखलाई चाहिँ रेस्ट दिएर एक्टिङ गर्न लगाइदिउँ कि भन्ने लागेर।
एक्टिङ गर्दा नि यसो यसो गर्नुपर्छ।
ओके, भनेपछि तपाईँ के, त्यसो भएदेखि तपाईँले एउटा त चुज गर्नु पऱ्यो नि त, के चाहिँ गर्ने?
एउटै हो कि दुइटा? मजाले पनि गीत गाउने मान्छे, गीत गाउँछु।
ओके, मैले पनि चाहेको त्यही थियो र तपाईँले गीतै गाउनुहुने भन्नेमा चुज गर्नुभएको, म नि खुसी भएँ र सायद हाम्रो रोजिनाजी पनि खुसी हुनुभयो होला आफूले गाउनु नपर्दाखेरिमा। ओके, र तपाईँले कुन गीत गाउनुहुन्छ?
म पूर्वदेखि आएको, पूर्वेली गीत गाएर सुनाउन चाहन्छु।
वा, पूर्वेली गीत, हामी सबै पूर्वकै भएर होला, जे होस् हामी पूर्वेली गीत सुन्दैछौँ। ओके, ल सुनाइदिनुहोस् न त।
यो गीतको शब्द चाहिँ मेरो पहिला उहाँ चाहिँ गुरु हुनुहुन्थ्यो, म्युजिक क्लास लिएको थियो उहाँकै, कमला खनालज्यूको। सङ्गीत थाहा भएन, सरी भन्न चाहन्छु, गाएर सुनाउन चाहन्छु।
ओके,
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुर्बै रमाइलो, जता हेरे पनि हजुर पुर्बै रमाइलो। Thank you.
Wow,
वा, निकै राम्रो। रोजिनाजीले त मजाले ताली पनि बजाइदिइसक्नुभयो, यति राम्रोसँगले वाउ भनिदिइसक्नुभयो। र रोजिनाजी चाहिँ साथसाथमा एक्टिङ पनि गर्दै हुनुहुन्थ्यो र सायद उहाँलाई तपाईँले गाइदिनुहुन्छ, उहाँले एकचोटि एक्टिङ गर्ने हो कि?
मुख दुखिसक्यो।
हजुर,
उहाँले भर्खर चाहिँ तपाईँले गाइराख्दाखेरिमा उहाँ एक्टिङ गर्दै हुनुहुन्थ्यो हल्का फुल्का होइन, थाहा भइसक्यो, या लिपसिङ पनि गर्दै हुनुहुन्थ्यो।
मलाई थाहा भयो, थाहा भयो, लिपसिङ गर्दै। हजुर,
भनेपछि अब फेरि तपाईँ गीत गाइदिनुहुन्छ, उहाँले एक्टिङ गर्नुहुन्छ है त।
यो गीत हो
कुन गीत गाउनु तपाईँले भन्नु त? यही गीत गाउँदा हुन्छ फेरि?
अर्को कुनै तिमीलाई राम्रो लाग्ने
राख्ने। मेला दिदीको गीत छ, आउँछ होला नि, लिको फुलले लाली गुराँस भन्ने।
कुन गीत?
ओके, दुवैजना रेडी हुनुहुन्छ? ल 1 2 3 गर्नुपर्छ कि स्टार्ट गर्नुहुन्छ यत्तिकै?
होइन, आफै स्टार्ट गर्छु।
ओके,
लिको फुलले लाली गुराँस भन्छन् मलाई, जाई जुई चम्पा चमेली भन्छन् मलाई, लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाई जुई चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई, म त तिम्रै मनमा फुलु, म त तिमीसँगै झुलु। Thank you.
Wow, कस्तो मिठो गाउँछ कि उसले जुन गीत पनि।
wow, साँच्चै रोजिनाजीले भन्नुभएको जस्तै निकै मिठो गाउनुहुन्छ, त्यही भएर पनि भाइरल हुनुहुन्छ हो किन भन्नुहोस् न।
हजुर, मैले यो गीतमा टिकटक पनि गराएको छु, युट्युबमा हालेको छु।
ओ
वाउ, भनेपछि टिकटक पनि गर्नु हुँदो रहेछ। ओके, तपाईँले रोजिनाजीको म्युजिक भिडियोहरू कतिको हेर्नु भएको छ?
हेरेको छु मैले। पहिला चाहिँ धेरै हेर्थेँ, तर अहिले चाहिँ अलिक त्यति समय चाहिँ हेरेको छैन।
किनभनेदेखि आफै बिजी हुनुहुन्छ है।
हजुर।
अनि तपाईँले चाहिँ उहाँको गीतहरू कतिको सुन्दै हुनुहुन्छ?
मैले नि एकदमै सुन्छु होइन, उसको एउटा त्यो एकान्त दादासँगको गीत के त्यो थियो नि, छोरी समथिङ छोरीको रिलेटेडमा, त्यो एकदमै राम्रो लागेको थियो।
ए हजुर,
भिडियो पनि बनाएको थियो उनीहरूले, मैले हेरेको थिएँ, सेयर गरेको थिएँ।
thank you.
एकदम मिठो छ उसको स्वरै मिठो छ, त्यही माथि बाबा आमाको गीत सङ्गीत होइन, झन् त्यो त भन्नै पर्दैन, एकदम भावुक बनाउँछ।
ओके, निकै मिठो गीत पक्कै पनि होइन, भावुक बनाउने खालको गीतहरू उहाँको छ। र उहाँले त तपाईँको भिडियो सेयर पनि गरिसक्नु भएको रहेछ होइन, हेरी पनि सक्नु भएको रहेछ। तपाईँ आफूले अब फेरि गीतहरू गाउनुभयो र म्युजिक भिडियोहरू बनाउनु भने उहाँलाई लिन मन छ कि छैन?
मन छ मलाई त।
अनि उहाँले तपाईँलाई चाहिँ म्युजिक भिडियोको लागि अफर गर्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
म यस भन्छु किनभने उसको स्वरमा होइन आफूले फिचरिङ गर्नु पाउँदा म अलिक खुसी हुन्छु होला।
ओके, अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिरमा छौँ र फेरि अन्त्यकोमा चाहिँ एकचोटि तपाईँको गीतै सुन्ने हो कि?
हजुर, मेरै गीत सुनाउँछु।
ए हस्,
शब्द म भनिराख्नु पर्दैन होला, तर पनि भन्छु, म उहाँहरूलाई सम्झिन चाहन्छु।
ओके,
शब्द चाहिँ हरि नेम्बाङज्यूको, सङ्गीत एकान्त आङदेमीज्यूको। बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो, छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो, भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो। बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा। Thank you.
निकै मिठो गीत, निकै मन छुने गीत उहाँले यहाँ गाइसक्नु भएको छ। तपाईँ निकै भावुक हुनुभयो कि के हो?
हजुर हजुर, म एकदम फ्यामिली होइन, परिवारको गीत सङ्गीतले त झन् म एकदम भावुक हुन्छु, किनभने होइन आमा बाबा शब्दै मिठो।
साँच्चै पनि होइन, उहाँहरूको साथ बिना त हाम्रो लाइफै छैन होइन।
हजुर, छैन छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ रोजिनाजी, तपाईँ दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
Specially thank you SD official TV होइन, thank you so much तपाईँलाई पनि होइन, thank you so much cameraman, अनि thank you so much तपाईँहरू सबैजनालाई है, हाम्रो अन्त्यसम्म इन्टरभ्यू हेरेर बसिदिनु भयो। अनि हामीले कतिपय मिस्टेकहरू बोलियो होला, त्यसलाई माइन्ड नगरिदिनु होला, अनि कतिपय हामीले ठट्टा पनि गऱ्यौँ किनभने तपाईँहरूलाई पनि रमाइलो होस् भनेर। अनि आजभोलि चाहिँ अस्ति अस्ति पहिला पहिलाभन्दा अझै धेरै मलाई माया गरिरहनु भएको छ, मेरो फ्यान्स फलोवर बढिरहनु भएको छ, एकदम खुसी लाग्छ है। तपाईँहरूको माया साथ सपोर्ट यसरी नै रहोस्, किनभने तपाईँहरूको साथ सपोर्ट बिना हामी केही पनि होइन। सधैँभरि एउटा कलाकारलाई माया गरिदिनु होला भन्न चाहन्छु। Thank you, love you all.
Okay माङ्गेनाजी, तपाईँ के भन्न चाहनुहुन्छ नि हाम्रो एसटी अफिसियल टिभी हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई?
यो एचटी अफिसियल टिभी हेरिरहनु भएका दर्शकबिनहरूलाई एकदम thank you दिन चाहन्छु। उहाँहरू नभइदिएको भए यतिखेर हामी यो स्थानमा हुँदैन थियौँ होला। अझै यसरी नै साथ सपोर्ट माया गरिदिनु होला। अनि हजुरलाई नै एकदम धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।